नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म जङ्गलमा छु। यो चोरमारा र अरुण खोलाको बीच जङ्गल हो, बीच भागमा छु यति बेला म। र आज पनि म फेरि पनि बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा यहाँको दृश्य देखाइरहेको छु। यो जङ्गलको भागमा जुन म अहिले यहाँ छु, यहाँ निकै असहज थियो पहिला, र अहिले भने सर र पिच बनेको छ। अब भने यहाँ चोरमारादेखि अरुण खोलासम्मको पिच सडक जङ्गलमा छ, सर जान सकिन्छ भने अर्को साइडमा बेस बनिसकेको छ, पिचको लागि बेस बनिसकेको छ र काम भइरहेको पनि देख्न सक्छौँ। र अब भने केही दिनमा अर्को साइडमा पनि पिच बन्ने सङ्केत देखिन्छ। तर भने अझै कतै कतै भने अझै बेसको लागि काम हुन बाँकी नै छ। र अहिले म तपाईँलाई यो दृश्य देखाइरहेको छु। अब अगाडि म अरुण खोलातर्फ लाग्दैछु। यहाँबाट अगाडि जाने भने अरुण खोला आउँछ र अहिले जङ्गलको भाग हो यो। र अर्को साइडमा तपाईँले देखिराख्नु भएको छ, यो साइडमा भने सब बेस बन्दैछ। सब बेस बनिसकेपछि बेस बन्नेछ र अहिले भने सब बेस बनेको देखिन्छ र कतै कतै बेस पनि बनिसकेको छ। यतापट्टिको जङ्गल अलि त्यति हरियो चाहिँ देखिएको छैन यहाँ, किन होला? अब अलि अगाडि चाहिँ हरियो देखिएको छ। यहाँ पुलको साइडमा, यो पुलको साइडमा पनि काम भइरहेको छ। र लगभग लगभग म मध्य भागमा आइसकेँ, यो चोरमारा र अरुण खोलाको यो मध्य भागमा। यहाँनिर निकै समस्या थियो पहिला, धुलो उडेको उडे उडेको उडे, र अहिले भने बल्ल सजिलो भएको छ। र सँगसँगै अब यतापट्टि बेस बन्दैछ, पिचको लागि बेस बन्दैछ। मलाई लाग्छ यो सब बेस बनिरहेको छ, बनिसकेको छ। त्यसपछि बेस बन्छ, बेस बनेपछि अनि त्यसपछि पिच बन्छ नै। तर अहिले कति सुन्दर देखिएको छ यो ठाउँ, अहिले यात्रा गर्न सहज बनेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। मैले भने लगातार भिडियो तपाईँलाई देखाइरहेको छु धेरै समयदेखि, भनौँ न यो पिचसम्म आउन्जेलसम्म मैले भिडियो बनाउँदै गएँ, देखाउँदै गएँ। सुरुवातको दिनदेखि नै भिडियो बनाउन थालेको यो बुटवल नारायणगढ सडक खण्डको। र आज म यति बेला यही जङ्गलमा अहिले पिचमा छु। र योभन्दा अगाडिको दृश्यहरू हेर्ने हो भने निकै सास्ती खेप्दै यो सडकमा आवत जावत गर्नुपर्ने स्थिति थियो। तर अहिले भने बिल्कुल त्यस्तो छैन, सहज बनिसकेको छ। अब केही दिनमा अर्को साइडमा पनि पिच बन्ने हो भने दुवै साइडमा पिच बनेको हुनेछ। अनि यहाँनिर डिभाइडरमा तपाईँले ब्लकहरू ल्याएर राखेको देख्न सक्नुहुन्छ, राखिरहेको पनि देख्न सक्नुहुन्छ। अहिले डिभाइडरको काम हुँदैछ, यहाँ डिभाइडरको काम भइरहेको छ भने साइड साइडमा नाला बनाउने काम पनि भइरहेको छ। यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पिचको छेउछेउमा यसरी माटो थुपारिएको छ। यो साइडलाई पुर्नको लागि हो। साइड साइडमा अलिकति गहिरो छ, त्यसकारण यो पुर्नलाई यहाँ माटो राखिएको छ। अब यहाँबाट लगातार पिचै पिच छ। अरुण खोला आउँदै आउनै लागेको बेलामा चाहिँ के छ है मलाई नै थाहा छैन। पहिला धेरै पहिला आएको थिएँ म, अब अहिले चाहिँ कस्तो छ त्यो पनि म देखाउँछु। जे होस् अहिले सर र आवत जावत गर्न भने सकिएको छ, कुनै गाह्रो छैन। जहाँ जहाँ पुल छ पुलको आसपासमा मात्रै गाह्रो छ। अब बर्खा पानी पऱ्यो भने पनि यो सडकमा यात्रा गर्न सहजै हुनेछ, त्यस्तो गाह्रो हुने छैन। तर विगतका वर्षहरूमा सम्झिँदाखेरि निकै कहाली लाग्दो दिनहरू थिए, जुन हिलै हिलो खाँदै यात्रा गर्नुपर्ने हुन्थ्यो। कति बेला कहाँ लडिन्छ भन्ने डर हुन्थ्यो। अब अहिले कम भएको छ। ल यहाँ पनि बाँकी थियो पिच बन्न, यो भागमा पनि पिच बनिसकेको छ। यो अरुण खोलाको उकालो हो। अर्को साइडमा पनि बेस बनिरहेको देख्न सकिन्छ र यहाँ पनि निकै गाह्रो थियो, अहिले पिच बनिसकेपछि सहज भएको छ। यो ठाउँ हेर्दा हेर्दै पिच बन्यो। म यति बेला अरुण खोला आइपुगेँ र अरुण खोला यहाँसम्म आइपुग्दा पिचै पिच छ भने अब केही दूरीमा भने पिच छैन, जुन चाहिँ पुलको अगाडि र पछाडि हो। बजार एरियामा पिच बनेको छैन र बन्छ, पक्कै पनि बन्छ यहाँ पनि, र अहिले भने बनाउँदैछ। र यस्तो देख्न सकिन्छ अरुण खोलाको यो पछिल्लो अवस्था हो, जुन यहाँसम्म चाहिँ पिच बन्यो। अब यो पिच सकिँदैछ र अब अगाडि फेरि यस्तो छ। यहाँनिर माटो हाल्ने काम त अलिअलि अलिअलि भइरहेको देखेकै छु, तर कहिलेसम्म हो सक्ने थाहा छैन। अगाडि पुल पनि बन्दैछ। त्यसरी यो अरुण खोलाको बजारभन्दा ठ्याक्कै पूर्व हो यो। अब म अरुण खोला बजारतर्फ लाग्दैछु। अगाडि अरुण खोला भनेर बोर्डमा लेखिएको छ अनि अरुण खोला पुल हो, पुरानो पुल। नयाँ पुलमा भने अझै काम बाँकी छ, गटर राखिसकेको छैन र कहिले राख्छ थाहा छैन। अरुण खोला पुल आइपुगेँ म, यो पुरानो पुल हो। अब यहाँ पनि गटर राख्नलाई कहिले राख्ने थाहा छैन। जस पिल्लर्सहरू चाहिँ बनिसकेका छन् र अझ गटर चाहिँ यहाँ राखिएको छैन। अब यहाँ चाहिँ विनय खोलामा गटर राख्ने बेलामा यहाँ पनि राख्ने होला। यस्तै छ दृश्य अहिलेको। र यो ठ्याक्कै यो बजार एरिया हो, पुल कट्ने बित्तिकै यहाँ यो एरियामा भन्ने पिच बनेको छैन। अब यो नयाँ के अरे पुल बनेपछि मात्रै बन्छ होला। यो भनेको यो हो अरुण खोला बजार। सानो बजार चाहिँ ठिक्क छ, बाक्ला घरहरू छन् अनि आदिसम्म पिच बनेको वान साइडमा देखिन्छ। मेन भागमा चाहिँ अहिले जस्ताको तस्तै छ। यसरी अहिले यो अवस्था अरुण खोलाको भन्न सकिन्छ। 82 सालको अवस्था, 2082 सालको अवस्था हो यो अरुण खोलाको। अब म अगाडि जाँदैछु। अब यहाँबाट पिचै पिच अगाडि बढ्न सकिन्छ।